हेलो नमस्ते, 안녕하세요। हामी आज भाग 2 पढ्छौँ, पार्ट 2 ल। 43को हामी यहाँसम्म सक्यौँ होइन। आज यहाँदेखि पढ्दैछौँ थेवाईबाट होइन। ल थेवाईमा के छ होइन भनेको त्यो सुन्ने है त। थेवाईको 240 ट्र्याकमा
오늘은 거푸집을 설치해야 할 텐데 외지핀하고 플랫타이는 가져왔죠?
के भनेछ भने नि, ओनुरुन आज चाहिँ भनेको ल, खबसिप सल्छी भनेको त्यो फर्माको सेटिङ होइन हाल्थेन्थे गर्नुपर्छ होला होइन। वेजिफिन हाको फ्लेट ठाएनुन खाजा वाच्यो भन्छ है। वेजिफिन भनेको चाहिँ यस्तो भयो, यो ठाडो भयो वेजिफिन भयो होइन। फ्लेट टाई भनेको चाहिँ यो चाहिँ अब तेर्सो भयो, यस्तो यस्तो है, तेर्सो छ नि तेर्सो, यसलाई चाहिँ वेजिफिन भन्छ। यस्तो सिधा यो ठोकिन्छ नि, यसलाई चाहिँ के भन्छ त वेजिफिन, यो चाहिँ फ्लेट टाई भयो यसरी ल।
네, 가져왔습니다. 그런데 외지핀하고 플랫타이를 어떻게 사용해야 돼요?
ने खाजा बास्मिता हजुर लिएर आएको छु भन्छ ल। कुरन्दे तर वेजिफिन हागो फ्लेट थाई रुल, वेजिफिन भनेको के त, वेजिफिन भनेको यस्तो भयो होइन, फ्लेट थाई भनेको के त यस्तो भयो है, यता यता यस्तै छेड्ने हुन्छ। अतके सायौँ खाया कसरी प्रयोग गर्नुपर्छ भन्दैछ।
양 옆에 거푸집은 외지핀으로 고정하고 마주보는 거푸집은 플랫타이로 고정하면 돼요.
याङ यफी भनेको छेउछेउको भनेको ल, छेउछेउको चाहिँ खपुसी भनेको त्यो सेटिङ चाहिँ होइन, फर्माको सेट चाहिँ वेजिफिन र खोजङ, वेजिफिन भनेको यस्तोले स्थिर गर्ने, खोजङ फिक्स गर्ने होइन। माजुको भनेको अब माजु अब यता यताको है, यस्तो जस्तै यो भयो नि त होइन, यस्तो यता यताको चाहिँ कस्तो भयो त खबुसी फ्लेट थाई र खोजङ हामी थियो, फ्लेट टाई यस्तो फ्लेट टाईले चाहिँ खोजङ हामी थियो भन्छ है। फ्लेट टाई भनेको चाहिँ के हो त यस्तो तेर्सो भयो, यस्तोले चाहिँ गर्दा हुन्छ भन्छ ल, फिक्स गर्दा हुन्छ भन्छ।
그리고 가장 아래에 있는 거푸집은 콘크리트를 타설할 때 하중을 많이 받으니까 플랫타이를 2개씩 쓰고요.
ल के भन्छ भने खुरीको अनि खाजङ आरे इनुन खबुसिप भनेको सबैभन्दा तल भएको त्यो के अरे त्यो खबुसिप चाहिँ होइन, कङ्क्रिट थासल हाल्थे, कङ्क्रिट थासल हाल्थे भनेको मसाला खनाउँदाखेरि ल, मसाला खनाउँदाखेरि चाहिँ हाजुङुल मानी फादुनिका, हाजुङ भनेको नि भार ल, हाजुङ भनेको चाहिँ भार होइन, मानी फादुनिका धेरै पाउने भएकोले धेरै लिने भएकोले होइन, फ्लेथाइल फ्लेथाइलाई चाहिँ थुगेसी सुगयो भनेको दुईवटाको दरले होइन प्रयोग गर्नु, युज गर्नु भनेको ल। हाजुङ भनेको भार पाउने, सबैभन्दा मुनिकोले चाहिँ भार पाउँछ। यो जस्तै अब यो भयो नि होइन, यस्तो ए यहाँकोले सबैभन्दा भार पाउँछ क्या यहाँ है, खाजा माने यसले चाहिँ के त भार पाउने भयो।
알겠습니다. 그런데 거푸집을 설치하고 나면 바로 콘크리트를 타설해요?
आल्गेसुदा भनेको बुझेँ भनेको ल। कुरन्दे तर खबुसिप सल्चे आगो नामेन फर्वाको सेटिङ गरेपछि होइन, गरेर आएपछि फारो भनेको तुरुन्तै खङतुर थासले हो, मसाला चाहिँ खनाउँछ भनेर भन्दैछ है।
체결 상태도 확인하고 타설 준비도 해야 되니까 하루 이틀 정도는 기다려야 할걸요.
छेगल साङथे भने छेगल भनेको त्यो बन्धन अवस्था, बाहिर अवस्था पनि चेक गर्ने र होइन, थासल चुम्बी भनेको त्यो मसाला खनाउने तयारी पनि होइन, हेयादेनिका गर्नुपर्ने भएको चाहिँ हारु इथुल जङ्दो भनेको एक दुई दिन जति भनेको, किदारा हालकल्यो भनेको पर्खिनुपर्छ होला भनेको है। त्यसै अब यहाँ के भनेछ, आरएच खबसिप भनेको आरएच ल, आरएच भनेको तलको खबसिप भनेको त्यो फर्माको होइन, फ्ल्याट टाइम मेतके सायो भयो होइन, कतिवटा चाहिँ प्रयोग गर्नुपर्छ, इयु मोयो होइन, कारण के हो भन्छ होइन। सबभन्दा आरे कति भन्छ त, थुगेसी सयो बुझ्यो, फ्ल्याट थुगेसी सयो होइन, दुईवटा चाहिँ अब प्रयोग गर्छ, थुगेसिक सायो भयो होइन। इयु मोयो कारण के हो भनेको कारण चाहिँ खङ्खु थसल हाल्थे हाजुमुल मानि फादुनिका, मसला खनाउँदाखेरि चाहिँ के भयो त धेरै भार पाउने भएकोले चाहिँ दुईटाको दरले चाहिँ सायोङ्गयो प्रयोग गर्छ ल, थुगेसिक सायोङ्गयो दुईवटा दरले प्रयोग गर्छ होइन। किन प्रयोग गर्छ भनेपछि भन्दा चाहिँ होइन कप्सी खङ्थ्यो थासा लाल्थे हाजुमुल मानि फादुनिका है, धेरै भार पाउने भएकोले। खप्सी सल्छीका कुनामा महसुल हेयो, खप्सी सल्छी भनेको त्यो फर्माको त्यो सेटिङ होइन, कुनामा सक्यो भने महसुल हेयो के गर्छ भन्छ होइन। ल खप्सी सल्छी कुनामेन महसुल हेयो ल, खप्सी सल्छी हागो नामेन थाहा छ भन्छ होइन। छेगल साङ्थे त हागिनाको थाहा छुमी त हेया दियो है। खप्सी सल्छीका कुनामेन महसुल हेयो छेगल साङ्थे त हागिनाको, छेगल भने त्यो बन्धन अवस्था पनि चेक गर्ने, थासल छुमी त हेया दियो है। थासल चुमी भनेको खनाउने तयार पनि गर्नुपर्छ है, के गर्नुपर्छ सल्छी गर्ने त्यो है। अनि पर्खिनुपर्छ हारु इथुल जङ्दो होइन, पर्खिनुपर्छ। अब यहाँ के भनेछ हेर्ने ल, छिसेथेन भनेको त्यो प्रस्तुत गरेको ल, फेवन होइन, वारेङ आयो थेवायो बस्यो बनालाई चाहिँ प्रयोग गरेर चाहिँ कुरा गरेर हेर्नुहोस् भनेर ल। छलगुन खेल्छु छागप माछिदा, रड बाँड्ने काम चाहिँ के हो त सकिनु। कपसिप सल्छी भनेको फर्मा सेटिङ गर्ने, छलगुन खेल्छु भनेको चाहिँ रड बाँड्ने है। अब के भन्छ खान्छ निम, यो त होइन माथि होइन, छलगुन खेल्छ छाकप माछा नुन्दे, त्यो रड चाहिँ अब बाँड्ने काम सकेकोले। ओनुल खबसिप सल्छी त थियो भने होइन, खबसिप सल्छी भनेको त्यो फर्माको सेटिङ पनि गर्छ भनेछ होइन, खबसिप सल्छीले आउँदैछ नि त होइन। अब त्यो रहेछ खबसिप सल्छिनु नेल हाल गल्यो, खबसिप सल्छी भनेको त्यो फर्माको सेटिङ चाहिँ भोलि गर्छ होला भन्छ ल। इली कुनासुमेन चोमसिसयो, काम सक्यो भने अलिक केही आराम गर्नुहोस् भनेको ल। खुरम सुगी छने, त्यसो भए आराम गर्नुभन्दा अगाडि छलगुन खेल्छ छ नि, या छलगुन खेल्छ साङथे हानबन्थ छङ्गम हे भोगेसिँदा एकपल्ट अझ चेक गरी हेर्नेछु भनेको, जाँच गरी हेर्नेछु भनेको है। अब त्यस्तै यहाँ खपुसिप सल्छी वालो हादा होइन कम्प्लिट गर्नुभयो, कङ्क्रिट थासल भनेको मसला खनाउनु भयो, कफी सल्छी भनेको चाहिँ घरमा सेटिङ भयो होइन। ल त्यही लेख्ने, कफी सल्छी वालो हादा को यहाँ लेख्ने होइन, वालो हानुन्दे है, हादा हानुन्दे होइन। ओनुल कफी सल्छी हेर त थियो, ओनुल कङ्क्रिट थासल यहाँ होइन, थासल हेर त थियो है, थासल त थियो भन्छ होइन, त्यो लेख्ने। कफी सल्छी नेल हालकल्यो भन्छ, यो चाहिँ के हो कङ्क्रिट थासल, थासलुन हुन्छ ल, थासलुन नेल हालकल्यो हुन्छ ल। इली कुनासुमेन चोम्सिसयो, काम सक्यो भने अलिक आराम गर्नुहोस्। खुरम सिगी छ भने त्यसो भए आराम गर्नुभन्दा अगाडि चाहिँ छलगुन खेल्छौ है, छलगुन खेल्छौ है, त्यो रडको अब छलगुन होइन खपसिप सल्छी रहेछ यो चाहिँ होइन, के भयो खपसिप सल्छी साङथेरुल हानबन थ छङ्गो हेरेछ छङ्गम खप सल्छी होइन साङथे हानबन थ छङ्गो हे फोकेसुदा लेख्ने है।
सेम त्यही हो। त्यो तिनवटा, यो तिनवटा छ होइन, तिनवटा छ, हामीले यो तिनवटा टक टक राख्ने मात्रै हो है, राखेको ठाउँमा। छाल फोको तारा भयो भनेको राम्रो हेरेर चाहिँ सँगै गरी हेर्नुहोस् भनेको ल। छाल फोको तारा राम्रो हेर्ने अनि सँगै गरी हेर्नुहोस् भनेको ल। खानजानिम क्याप्टेन ज्यू अत के खानुहुन्छ, कसरी गर्ने, हानबनबान भने एकपल्ट मात्र, थ बोयो जुस्यो, थ भनेको अझ फोयो जुस्यो भनेको देखाइदिनुहोस् भनेको ल। आरसयो भनेको बुझे भनेको ल। थासी हानबन फेरि एकपटक छाल फोको तारा भयो भनेको राम्रो हेर सँगै गरी हेर भन्दैछ, अत हेर्नुहोस् भन्दैछ ल। ल यो पनि सुन्ने,
잘 보고 따라해봐요.
반장님, 어떻게 하는지 한 번만 더 보여주세요.
알았어요. 다시 한번 잘 보고 따라해봐요.
फेरि एकपल्ट राम्रो हेरेर सँगै गरी हेर भन्छ है। ल आयो खन्सल ह्याङजाङी छुङजाङबी है। खन्सल भनेको के त, कन्सल भनेको कन्स्ट्रक्सन हो नि त होइन, कन्स्ट्रक्सन हो। ह्याङजाङ भनेको साइड्स, छुङजाङबी भनेको चाहिँ हेभी मेसिन हो क्या, भारी उपकरण। यो भनेको भारी उपकरण हो क्या है। कन्सल भनेको कन्स्ट्रक्सनको होइन, ह्याङजाङ भनेको क्षेत्रको, यो भनेको क्षेत्रको है। कन्सल भनेको कन्स्ट्रक्सन निर्माण भनौँ है, निर्माण क्षेत्रको चाहिँ भारी उपकरण, हेभी इक्विपमेन्ट ल। अब ख्योराङ, ख्योराङ भनेको त पुल है, पुल है। थोरो भनेको त बाटो होइन, पुल बाटो। खुनखन ठुलो भवन, छिन्नुमा निर्माण गर्ने। थेखुमी, थेखुमी भनेको ठुलो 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 आकारको ल। खोङसा भन्ने कन्स्ट्रक्सन, ह्याङजाङेसन भनेको ह्याङजाङ भनेको क्षेत्रवालो है। थायाङखान भनेको विभिन्न, छुङसाङबी भनेको के छुङसाङबी भारी उपकरण, सायङ थेमिदा भनेको प्रयोग हुन्छ है। पुलमा अथवा बाटोमा ठुलो भवनमा है बनाउने छित्ताहरू, छित्ताहरू निर्माण गर्नु होइन। छिन्नुन भनेको बनाउने छित्ता, थेखिमु भनेको चाहिँ ठुलो आकारको ल। खोङसा ह्याङजाङेछ भनेको निर्माण क्षेत्रमा चाहिँ थायाङहान विभिन्न प्रकारको छुङजाङबी भारी उपकरण चाहिँ प्रयोग हुन्छ। ल खन्छन छुङसामिनुन कन्स्ट्रक्सनको यो के गर्ने भारी उपकरण चाहिँ सायङ मोक्चके तारा प्रयोगको उद्देश्य अनुसार, मोक्चके भनेको उद्देश्य है, उद्देश्य अनुसार भनेको ल। मोक्चके तारा भनेको उद्देश्य अनुसार ल। आरेवा खाची भनेको तलको जस्तै, थोमक छामी, थोमक छामीहरूको सिभिल इन्जिनियरिङ है, सिभिल इन्जिनियरिङ ENG ENGINEERING होइन, सिभिल इन्जिनियरिङ त्यहाँ यहाँ पनि होला है, सिभिल इन्जिनियरिङ भनेको त्यो हो है। छाङ्मी भनेको उपकरण भयो, इक्विपमेन्ट भयो होइन, त्यसलाई चाहिँ इक्विपमेन्ट उपकरण होइन। उन्बान छाङ्मी भनेको त्यो ओसार्ने है। खोजाङ गर्ने भनेको चाहिँ कस्तो भने प्याकिङ गर्ने नि हुन्छ होइन, यसमा चाहिँ अब पिच गर्ने भन्दा अर्थ हुन्छ है, अर्थ लाग्छ। थोङ्रो होइन आदि होइन, आदि खुल्यो थियो नि त्यो, खुल्यो भनेको वर्गीकरण ल, वर्गीकरण थियो नि होइन, वर्गीकरण भएकोले होइन।
मोतबता भन्दा अरूभन्दा आन्जनागे सुरक्षितसँगले चाहिँ साइगन गसी प्रयोग गर्ने कुरा चाहिँ 중요합니다 भनेको महत्त्वपूर्ण हुन्छ भनेको है। होइन, पुल अथवा बाटो, ठुलो भवन निर्माण गर्ने ठुलो आकारको यो निर्माण क्षेत्रमा चाहिँ विभिन्न प्रकारको यो भारी उपकरण चाहिँ प्रयोग हुन्छ होइन। यो निर्माणको भारी उपकरण चाहिँ होइन साय मोक्षको तारा भनेको प्रयोगको उद्देश्य अनुसार आरेवा खाच्ची तलको जस्तै थोमक छाङ्गी सिभिल इन्जिनियरिङ, उन्मान छाङ्गी भनेको त्यो ओसार पसार गर्ने उपकरण, खोजाल छाङ्गी भनेको त्यो खोजा भनेको यहाँ चाहिँ प्लास्टिक पिच गर्ने भनौँ न, पिच गर्ने उपकरणहरू होइन आदि चाहिँ आदिमा होइन फुल्ली थेरिँदै भनेको परिकरण भएकोले मोतबता भन्ने अरूभन्दा पनि आन्जनागे सैहान गसी छुङामिदा प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ ल। ल यहाँ दिएको छ उपकरण है। थोमक छाङ्गी है, सिभिल इन्जिनियरिङको इक्विपमेन्ट, बुलडोजर भन्छ, बुलडोजर है, बुलडोजर भयो होइन, डोजर भन्छ, डोजर हामीले डोजर। टाङ्गुल काकना जमिनलाई तास्ने अथवा फेङ्गो हाके हानु छाङ्गी है। टाङ भनेको जमिन होइन, जमिन होइन, तास्ने भनौँ है, जमिन तास्ने। अनि फ्याङ्को भनेको समतल होइन गर्ने होइन, छाङ्गी होइन उपकरण भनौँ है, सवारी साधन भनेको है, सवारी साधन ल, जमिन तास्ने समतल गर्ने सवारी साधन भनौँ न होइन। क्रेन भनेको यो क्रेन भन्छ नि, क्रेन है, क्रेन। मुगन गसुल भनेको भारी कुराहरू चाहिँ ओम्गिन छाम्बी, यो चाहिँ भारी कुरा ओम्गिन भनेको सार्ने ल, छाम्बी भनेको उपकरण अथवा सवारी साधन भन्नुभयो होइन, अथवा उपकरण भन्नु है। फुलचाकी भनेको त एक्सकाभेटर भन्छ होइन, के भन्छ एक्सकाभेटर भन्छ हामी चाहिँ नेपालीमा चाहिँ। टाङ्गुल फागना जमिन खन्ने वा आम्चकुल थुनुन छाङ्गी है। जस्तै टाङ भनेको जमिन है, जमिन खन्ने वा आम्चो भनेको चट्टान ल, चट्टान होइन खन्ने। छाम्बी भनेको के त उपकरण भन्नु है, उपकरण अथवा सवारी साधन भन्नु भयो है। स्क्रेपर, स्क्रेपर हो, अब यो इङ्ग्लिसबाट हो होइन, स्क्रेपर हो। थोरोए फ्योमन बाटोको सतह कुल्गने गना, कुल्गने भने खोस्रने खोतल्ने वा होइन, फ्याङफ्याङ हाके समतल गर्ने छाम्बी उपकरण है। बाटोको है सतह के हो कुलगना भनेको यो खोतल्ने भनौँ न है, खोतल्ने खोस्रने है। अनि समतल हैन गर्ने उपकरण अथवा सवारी साधन भनेको है। लोडर, यो लोडर भन्छ हैन, लोडर। हुगिन मोरे माटो अथवा बलुवा ट्रकै सिक्न ट्रकमा लोड गर्ने अथवा उनमा नानी छाङ्गी भनेको ओसार्ने उपकरण है। हुक भनेको के त माटो, मोरे भनेको त बालुवा है। ट्रकै सिक्कन ट्रकमा लोड गर्ने हैन, अनि उनमा हान्नु भनेको ओसार्ने ल। माटो बलुवा ट्रकमा लोड गर्ने ओसार्ने ल उपकरण। ए यिनीहरू चाहिँ ठुलो ह्याप्पी इक्विपमेन्ट है। ल अर्को हेर्ने, उनबान छाङ्बी है। उनबान भनेको यो चाहिँ ओसार्ने उपकरण ल। डम्प ट्रक, डम्प ट्रक भनेको यो हामीले टिप्पर भन्छ होइन, नेपालतिर चाहिँ टिप्पर भन्छ, यसलाई टिप्पर हो है। हुगिना छागल माटो अथवा होइन गिटी रोडाहरू होइन थुमुल आदि लोड गरेर उनमा नानु छार्यौँ है। छार्यौँ भनेको सवारी साधन ल। हुक भनेको माटो, छागल भनेको गिटीहरू है, गिटी रोडा आदि है, सिर होइन आदि लोड गरेर है, लोड गरेर ओसार्ने सवारी साधन भन्ने है, सवारी साधन भनेको है। माटोहरू गिटी बलौटाहरू सबै यसलाई लोड गरेर ओसार्छ है। कङ्क्रिट भनेको मसला, मिक्स भनेको घोल्ने ट्रक ल, मसला होइन घोल्ने ट्रक होइन। ल कङ्क्रिट भनेको मसलालाई सकुमेस भनेको घोल्दै उनमा नानु छार्याङ ओसार्ने के हो त सवारी साधन ल। मसला होइन सकुमेस भनेको मिक्स गर्दै अथवा घोल्दै घोल्दै होइन उनमा नानु ओसार्ने है, ओसार्ने छार्याङ भनेको सवारी है, मसलालाई घोल्दै ओसार्ने सवारी। ट्र्याक्टर, ट्र्याक्टर भनेको यो ट्र्याक्टर हो ल, ट्र्याक्टर भयो। मोहन छाङ्गी भारी उपकरण, छिम भनेको सामान, खेन हानु छार्याङ भनेको तान्ने सवारी ल। मोहन भनेको त भारी, छाङ्गी भनेको उपकरण होइन, छिम भनेको सामान ल, सामान, खेन भनेको तान्ने है, छार्याङ भनेको सवारी, तान्ने सवारी है। सिकेसा भनेको फोर्कलिफ्ट भन्छ होइन, फोर्कलिफ्ट भन्छ। मुगन मुलगन भनेको भारी सामान, थुर ओल्ला भनेको उचालेर होइन, उनमा नानु छार्याङ भनेको ओसार्ने सवारी ल। मुगन भनेको भारी, मुगन भनेको सामान ल, थुर ओल्ला भनेको उचालेर, उन्मान भनेको ओसार्ने, छारे भनेको सवारी है, भारी सामान उचालेर ओसार्ने सवारी है। त्यो चाहिँ सिकेछ चाहिँ सामान यसरी उचाल्ने होइन, अनि ओसार्ने, कता कता लाने, कता राख्ने। ल फोजाङ छाङ, फोजाङ चाहिँ त्यो पिचिङको होइन, पिच गर्दाखेरि होइन, पिचिङको चाहिँ उपकरण भनौँ न है। फोजा भने प्याकिङ पनि हुन्छ नि त, फोजा भनेको प्याकिङ हुन्छ, तर अब यहाँ अर्थ प्याकिङ भनेको अर्थ लाग्दैन होइन। ग्रेडर, ग्रेडर भनेको ग्रेडर हो है, ग्रेडर। ताङफादा भनेको जमिन होइन, खोरुगना भनेको मिलाउने अथवा छङ्नी आनन्दे भनेको व्यवस्थापन गर्दा चाहिँ साइङ छाङ्गी प्रयोग गर्ने उपकरण भनेर ल। ताङफादा भनेको त जमिन होइन, खोरुगना भनेको मिलाउने ल, मिलाउने अथवा समतल गर्ने भनेर ल। छङ्नी आनन्दे भनेको यो पनि व्यवस्थापन गर्ने है, गर्दा हुन् है, गर्दा साइङहरू छाङ्गी भनेको प्रयोग गर्ने उपकरण भयो। रोलर, रोलर भनेको रोलर भयो है, रोलर। भूगिन माटो अथवा आँसु फाल्तु भनेको त्यो उयो अलकत्र ल, थुई आदि होइन, छेरोहरू सामग्रीलाई चाहिँ आप्चोकाको, आप्चो भनेको दबाएर ल, छिमेन भनेको सतहलाई, थाजिरिँदै भनेको खाद्दा होइन, साइङानुन छाङ्गी खाँदाखेरि चाहिँ प्रयोग गर्ने उपकरण भन्छ ल। भुक भनेको त माटो होइन, भुक भनेको माटो, आँसु फाल्टु भनेको अलकत्र ल, अलकत्र, अलकत्रै अलकत्रा हुन्छ नि होइन, अलकत्र, अलकत्रालाई। थुङ आदि आदि, छेर्यो भनेको सामग्री होइन, आदि सामग्री, आप्चोकाको भनेको त्यो दबाएर होइन, दबाएर, छिमेन भनेको सतहलाई, थादिने भनेको यो खाँद्दा, खाँद्ने, खाँद्ने अथवा खाँद्दाखेरि है प्रयोग गर्ने उपकरण, प्रयोग गर्ने उपकरण। भुक भने माटो अथवा होइन आँसु फाल्तु भनेको अलकत्र हो क्या है। थुङ आदि छेरोहरू सामग्रीलाई चाहिँ आप्चो, आप्चो भनेको दबाएर होइन, यो रोलर छ नि त, यो रोलर है, यो रोलर हो नि त, यो यसले जमिन दबाउँछ रोलरले होइन। छिमेन भनेको त्यो यस्तो भुइँलाई सतहलाई चाहिँ के गर्छ त थाजिनिँदै, थाजिँदा भनेको खाँद्नु क्या है, खाँद्ने अथवा खाँद्दाखेरि चाहिँ साइङानु छाङ्गी प्रयोग गर्ने उपकरण भयो है, खाँद्छ अहिले है। अब भन्छ कङ्क्रिथुल पम्पु ट्रक। कङ्क्रिट भनेको मसला हो नि त होइन, कङ्क्रिट भनेको मसला, पम्प भनेको पम्प होइन, मसला पम्प गर्ने ट्रक हो। मसला चाहिँ माथितिर फ्याल्ने है, पाइपबाट माथि पठाउने है। कङ्क्रिथुल भनेको मसलालाई चाहिँ खुजो मूलै भनेको, खुजो मूल भनेको, खुजो मूल भनेको त्यो संरचना भवनमा होइन, त्यसको चाहिँ फ्योमेने, फ्योमेन भनेको सतह भयो ल। पुरिनुन छाङ्गी, पुरिन भनेको छर्किने एउटा स्प्रे गर्ने चाहिँ एउटा उपकरण है। कङ्क्रिट भनेको मसला, मसलालाई हैन खुजुल्ने भनेको यो भवनको हैन फ्युमन सतहमा हैन के अरे पुरिनुन छाङ्गी भनेको त्यहाँ चाहिँ के भने छर्कने उपकरण भनेको ल। मसला चाहिँ भवनको सतहमा छर्कने उपकरण। माथि यसरी अब यसरी माथि जान्छ हैन, माथि गएर यसरी यहाँ माथि छततिर चाहिँ अब हाल्छ, यसरी यतातिर चाहिँ छततिर चाहिँ छर्किन्छ, फ्यालिदिन्छ माथि माथि उकालो हैन। 20-30 तलामा माथि पढाउनु पऱ्यो भने हैन पाइपहरू हाल्यो, पछि पाइपहरू सिधै माथि गएर तल एउटा माथि फ्यालिदिन्छ पम्प गरेर ल। पम्प ट्रक भन्छ यसलाई, पम्प ट्रक है, पम्पिङ गर्ने ट्रक मसलालाई। यो भनेको आँसु फाल्तु सालपोगी। आँसु फाल्तु भनेको त मसला, के अरे उयो आँसु फाल्तु भनेको नि उयो के अरे अलकत्रा हो क्या। अलकत्रालाई चाहिँ यो छर्किने मेसिन। यो चाहिँ कस्तो अरे अलकत्रा होइन, छर्कने मेसिन ल, अलकत्रा छर्कने मेसिन है। आँसु फाल्तु अलकत्रा भइहाल्यो होइन। होन्ना मूल भनेको त्यो होन्ना भनेको नि मिक्स सामग्री है, मिक्स गरेकोलाई। थोरो भनेको बाटो, फेमानी भनेको सतहमा, बाटोको सतहमा चाहिँ पुरिनुन भनेको छर्किने, छाङ्नी भनेको उपकरण, बाटोको सतहमा चाहिँ छर्किने। यसरी बाटोमा छर्किरहेछ नि, स्प्रे गरिरहेछ होइन पिच बनाउँदाखेरि। आँसु फाल्तु भनेको अलकत्रा ल, अलकत्रा। होन्ना मूल भनेको म मिक्स गरेको छैन सामग्री है, अलकत्रा मिक्स सामग्री होइन। थोरो फेवानी बाटोको सतहमा ल, बाटोको सतहमा पुरिनु भनेको छर्कने, छाङ्नी भनेको उपकरण है। यसरी अलकत्रा मिक्स सामग्री चाहिँ बाटोको सतहमा छर्कने उपकरण, बाटोमा छर्किने उपकरण भनेको ल। बाटोमा छर्किन्छ यसरी, यसले स्याहार हाल्दै जान्छ होइन। अनि के हो यसलाई चाहिँ फेरि पेलेर के गर्छ त, रोलर चाहिँ समतल बनाउँछ नि त, खाँच्छ नि त है। ल यसको यति भयो होइन। चित्रहरू मात्रै मजाले पढ्ने, यसको व्याख्याहरू होइन, यसको काम के गर्छ भनेर चाहिँ याद गर्ने क्या यसको चाहिँ ल। अब यसले के गर्छ याद गर्ने, यसले के गर्छ, यिनीहरू चाहिँ पोइन्ट पोइन्ट याद गर्ने यिनीहरूको है। यसको कामहरू याद गर्ने, ट्याप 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 काम गर्ने, यसको काम यो हो, यसको काम यो हो, यसको काम यसरी याद गर्ने यसको है। यसको आयो भने एक्जाममा त्यसरी आउँछ काम भएको होइन, अघिबाट आउनु सक्छ। यहाँ के भन्छ, छलकुन खेल्छ खानु फामपप। छलकुन भनेको रडलाई त्यो बाँध्ने तरिका युए थिए कारणको बारेमा चाहिँ सोधेर थेदा भाल्छु हित्ता भनेको उत्तर दिन सकिन्छ भनेको ल। खबुसिप सल्ची फामपपे थिए, फर्माको त्यो सेटिङको होइन तरिकाको बारेमा चाहिँ के भयो, मुदको छेदा भाल्छु हित्ता सोध्ने अनि उत्तर दिन सकिन्छ भन्छ है। पत्तन साने थेयान भनेको कुनै अवस्थाको बारेमा चाहिँ छुचुक, छुचुक भनेको त अनुमान ल, गेस है। मालाल्छु हित्ता गेसलाई चाहिँ भन्न सकिन्छ, गेस चाहिँ गरेर भन्न सकिन्छ, छुचुक भनेको अनुमान है। ल अब अर्को हेर्ने के छ, एक के आयो ल।
यो चाहिँ अब पढेर हामीले गर्ने के भन्छ। ल थाम भनेको यो दिएको तलको होइन, खुरिम्गा भनेको यो चित्रसँग चाहिँ ख्वान्गेनु भनेको सम्बन्ध हुने विषयलाई चाहिँ मुइसै मोसुविधा के हो भन्छ होइन। अब फुलचाकी त अघि हामीले देख्यौँ होइन, फुलचाकीले के छ ताङ्गुल फायो गर्छ, जमिन खन्छ होइन, त्यो ठिकै हो होइन। फुलचाकी स्काइभेटर भइहाल्यो होइन। भूगोल काकायो होइन, जमिनलाई चाहिँ के त तास्छ होइन, यो पनि मिलामिला जस्तो छ होइन। अब कङ्क्रिट मिक्सर होइन, कङ्क्रिट मिक्सर भनेको मसला घोल्ने मेसिन हो नि त। कङ्क्रिट थाहा जायो भनेको कङ्क्रिटलाई चाहिँ के त के अरे थाहा छ भनेको खान्छ होइन, त्यो चाहिँ मिलेन नि त होइन। कङ्क्रिट मिक्सर, कङ्क्रिट उन्पाने हो, कङ्क्रिट भनेको मसला चाहिँ ओसार्छ। अब हाम्रो हेर्नु पऱ्यो यो त चित्र त यो त के हो त, यो त मिक्सर हो। मिक्सर भएपछि यो त फुलचाकी त हुँदै होइन होइन। अब फुलचाकी होइन है, फुलचाकीले ताम खाए त गर्छ नि, फुलचाकी नै होइन, दुईवटा त हो होइन, दुईवटा हो भनेपछि एउटा मसलालाई चाहिँ अब खान्छ भनेपछि यसले त कहाँ खाँदैन नि त, यसले मसला त घोल्छ होइन, अनि यसो उन्माने ओसार्छ यसले होइन, त्यस्तो हो नि त, मसला घोल्ने ओसार्ने गरेको छ होइन। ल अर्को हेर्नु, ल दुईमा फिन खाने थुराखाल खाली ठाउँभित्र जाने खाजन आलमजुन गर्छु कोही सिप्छु सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको थियो। ल ल इजे भनेको अब हो नि त होइन। सल्छी हामीदा भनेको चाहिँ सल्छी भनेको सेटिङ गर्नुपर्छ भन्छ। ल यी छागा भेनुन यो काममा चाहिँ फ्लेट थाई है, फ्लेट थाई भनेको अब यस्तो खालको हुन्छ होइन। विजिफिन भनेको फेरि अब यस्तो खालको हुन्छ होइन। फिरामिदा भनेको आवश्यक हुन्छ भन्छ। ल छलगुन भनेको न रड भइहाल्यो, यो के हो त सिमेन्ट भइहाल्यो होइन। खनुन भनेको के त भवन भइहाल्यो। खपुसी भनेको यो चाहिँ फर्मा होइन। ल इजे भनेको अब रड होइन, रड सल्छी त हुँदैन होइन, भवन सिमेन्ट भनेको कपुसी सल्छी भन्छ नि त है, कपुसी सल्छी हामीहरूको फर्मा सेटिङ गर्नुपर्छ भन्छ नि त होइन। प्लेट टाई र विजिपिन चाहिँ आवश्यक पर्छ। प्लेट टाई भनेको तेर्सो, यस्तो तेर्सो होइन, अब यस्तो यस्तो छ भने यसरी लाएर के हो त राख्ने, यसले त अब के हो त यसरी यसले त उयो गर्ने हो नि त, फिक्स गर्ने मात्रै हो नि त यसरी होइन, फिक्स गर्ने वेजी होइन, वेजिफिन त। ल अर्को हेर्ने तिनको के भन्छ, अरू आज चाहिँ कङ्क्रिट मसला है ड्यास दिन हो भन्छ नाल लेख्दा है। कोत भनेको चाँडै खोङ्सा जागे भनेको खोङ्सा भनेको निर्माण स्थलमा होइन, कङ्क्रिट मिक्सर ट्रक तोचा खालको मिदा कङ्क्रिट मिक्सर ट्रक चाहिँ आइपुग्छ होला भन्छ, आइपुग्ने छ भन्छ होइन। थाहा छ भने खनायो ल। खम्सा भनेको चेक जाँच गर्ने ल। हेचे हान्नु, हेचे भनेको त हटाउने होइन, हटाउने, क्यान्सल गर्ने, रद्द गर्ने होइन। छेगल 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 हाता भनेको त्यो त बन्धन गर्ने हो नि, बन्द गर्ने होइन, बाँध्ने भनेको ल। छेगल भनेको फेरि उयो हुन्छ फेरि छेगल।
छेगलहादा भनेको नि हस्ताक्षर गर्नु हुन्छ, हस्ताक्षर। खुल्लो ख्याक हुन्छ, खुल्लो ख्याक, खुल्लो ख्याक छेगलहादा भन्छ नि। श्रम सम्झौता, श्रम सम्झौता हस्ताक्षर गर्नु भन्दा नि खुल्लो ख्याक छेगलहादा भन्छ क्या, त्यो हस्ताक्षर गर्ने हुन्छ। यो के चाहिँ हुन्छ, कङ्क्रिट त अब थासल गर्नुपर्छ नि त, कङ्क्रिट थासल हाल्दा मसला खनाउने हो नि त होइन, हटाउने होइन, चेक गर्ने पनि होइन, बन्द बाँध्ने बन्धन गर्ने पनि होइन है, मसला खनाउन दिने होइन। त्यही भएर अब चाँडै के हो त निर्माण क्षेत्र कङ्क्रिट मिक्सर त्यो मसला चाहिँ मिक्सर चाहिँ ट्रक होइन आइपुग्नेछ भने त्वचा गर्नु है। त्यो भएर एन्सर चाहिँ थासा लानु हुन्छ ल। ल चारमा हेरौँ, चारमा के भनेछ ल, फिन खाने थुराखाल है, खाल्टोभित्र जाने आल्बजुन फ्योन मिल्ने बनाए चाहिँ खोल्ला छानी होइन, मुन्जाङ वान्चङ आस्यो वाक्य कम्प्लिट गर्नुहोस् भनेछ है। ल के भन्छ यहाँ, छलुल भनेको रट है, थुनथुन हागे भनेको बलियोसँग, बलियो गरी, थुनथुन हादा भनेको बलियो हो क्या, बलियो गरी अथवा बलियोसँग, यो के आयो नि के गरिसँग हुन्छ नि त होइन। खोजङ हामेन भनेको त्यो फिक्स गऱ्यो भने चाहिँ कङ्क्रिट भनेको मसला, फुवतो फुत्ताबाट खनाउँ ल, यो के हो त खनाए पनि भयो, फुत्ता भनेको खनाउनु हो नि त, फुवतो खनाए पनि। छलगुर भनेको रड, उम्जिगिजी आन्समिता भनेको चल्दैन हलिँदैन भनेको ल, उम्जिगिता भनेको चल्लो हो नि त। छलगुन भनेको रडलाई चाहिँ खोजङ हाल्दैनन् फिक्स गर्दाखेरि चाहिँ होइन। खेलचोक सन भनेको त्यो तार बेन्डिङ तार भयो होइन। खेलचोक ह्यान्डल भनेको त्यो तार कस्ने ह्यान्डल भयो होइन। छाल भनेको राम्रो होइन। मुकया, मुकया भनेको बाँध्यो भने मात्र, खोजङ हाल्छ स्मिता भनेको फिक्स गर्न सकिन्छ होइन। खाराया, खाराया भने चेन्ज गर्यो, परिवर्तन गर्यो भने अथवा धार लगायो भने मात्रै खोजङ हाल्छ स्मिता फिक्स गर्न सकिन्छ है। खुबुरया, खुबुरया भनेको बङ्गायो भने मात्रै, खुबुरिदा भनेको बङ्गारो हो नि त, खुबुरया भनेको बङ्गायो भने मात्रै खोजङ हाल्छ स्मिता। यो भनेको फिक्स गर्न सकिन्छ ल। यो भनेको के हो त फिक्स गर्न सकिन्छ, स्थिर गर्न सकिन्छ भनेको सबै है। थोरनिया भनेको नि यसरी कोटाएर निकाल्यो भने मात्रै है खोजङ हाल्छु स्मिता फिक्स गर्न सकिन्छ, सबै फिक्स गर्न सकिन्छ है। अब के गर्दा चाहिँ फिक्स गर्न सकिन्छ भनेको नि रडलाई चाहिँ फिक्स गर्दाखेरि चाहिँ के हो त यो तार र यो ह्यान्डल चाहिँ राम्रो चाहिँ बाँध्यो भने मात्रै, मुकया है बाँध्यो भने कस्यो भने मात्रै के हुन्छ त फिक्स गर्न सकिन्छ, स्थिर गर्न सकिन्छ भनेको है। त्यो एउटा त्यो चारको मिल्छ। ल पाँचको हेर्ने, ल थामखुल भने तलको लेख इको पढेर नियमको खातुन गसुल खुल सिक्स्यो विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको ल। ल ख्योराङ भनेको त पुल भनेर थाहा छ नि तिमीलाई होइन, पुल बाटो, खुन खनमुल ठुलो भवन होइन, छिनुन है, छेउकी भने ठुलो आकारको खोङ्सा ह्यान्जाङ्गे छ भनेको निर्माण क्षेत्रमा चाहिँ थायाङ्गा विभिन्न छुङचाङ्गी भनेको भारी उपकरण सायङ तेमिदा प्रयोग हुन्छ। खन्सल छुङसामिनुन होइन निर्माणको चाहिँ अब भारी उपकरण चाहिँ होइन सायङ मोक्चके तारा भनेको प्रयोगको उद्देश्य अनुसार फुल्यो थेमिदा भनेको वर्गीकरण हुन्छ, प्रयोग अनुसार वर्गीकरण हुन्छ। खुगे थुमोक छामी ठुलो चाहिँ अब सिभिल इन्जिनियरिङको उपकरण भयो होइन। उन्मान छामी भनेको त्यो ओसार्ने भयो होइन। खोजाङ छामी भनेको यो चाहिँ पिचिङ गर्ने उपकरण भयो होइन। नानुन्दे होइन विभाजन भएकोले चाहिँ मोतपता अरूभन्दा पनि आन्जनागे सुरक्षितसँगले चाहिँ साइङहन गसी भनेको प्रयोग गर्ने कुरा चाहिँ छुयामिदा भनेको महत्त्वपूर्ण हुन्छ भन्छ ल। ल अब के भन्छ एकमा कुन खोङसा ह्याङजाङेछ ठुलो निर्माण स्थानमा चाहिँ थायाङ छुङजाङी सायाङ होइन। कुन खोङसा ह्याङजाङेछ थायाङ छुङजाङबी सायाङ ठुलो निर्माण क्षेत्रमा चाहिँ के हुन्छ विभिन्न प्रकारको भारी उपकरण चाहिँ प्रयोग गर्छ होइन। यो त भनिरहेको छ होइन, के हो हेरौँ त्यही पनि अहिले अर्को खन्छल छोङजामिनुन निर्माणको त्यो भारी उपकरण चाहिँ नि खुगे ठुलो थु छोङ्नु र फुलो हाल्छु सुन्दा दुईवटा प्रकारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। यो त मिलेको छैन होइन। खोङसा खुमे तारा भनेको निर्माण क्षेत्रको चाहिँ अब आकार अनुसार होइन खन्छल छुङजाङबी कन्स्ट्रक्सनको चाहिँ अब भारी उपकरण चाहिँ खुल्ने हाल्छु स्मिता भनेको वर्गीकरण सकिन्छ भन्छ होइन। खोङसा खुमे तारा भन्छ होइन। के भन्छ खन्छल छुङजाङबी साङ मोक्साको तारा भन्छ नि, यो त भएन। खोङसा खुमे तारा उहाँ भन्छ खन्छल छुङजाङबी साङ मोक्साको तारा भन्छ, भएन होइन। खन्छल छुङजाङबी निर्माणको भारी उपकरण भनेको ल। खोजाङ अप्सी भनेको नबिग्रिकन साङ गसी खाजाङ छुवामिँदा के अरे प्रयोग गर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो त भएन नि होइन। खन्छल छुङजाङबी निर्माणको त्यो भारी उपकरण चाहिँ होइन नबिग्रिकन चाहिँ प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण। नबिग्रिकन त कहाँ बिग्रिनु पनि सक्छ, अब त्यो भनेको छैन होइन। तर खास चाहिँ उनीलाई चाहिँ भने चाहिँ आन्जन हाके भन्छ नि, सुरक्षितसँगले चाहिँ प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ चाहिँ भनेको छ नि त है। त्यही भएर एकको चाहिँ अब अलिक राम्रो मिल्यो है। थेवा सुन्ने है, थेवा ए थेवा भनेर यो लिच्छुत के लिच्छुत ल के भन्छ थाम थुतको होइन तल दिएको सुनेर चाहिँ थुरुनेउङ्गा सुनेको विषयसँग फान्गेरिन खुरिम भनेको बिच सम्बन्ध हुने चित्र चाहिँ खोरुसिक्स्यो छान्नुहोस् भनेको छ है। सुन्ने
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 유수프 씨는 지금 무슨 일을 하고 있어요?
철근을 배근하고 있어요.
ल युसुफले कस्तो काम गरिरहेछ भनिरहेछ होइन। छलगुन फेगुन हाल्छु भन्छ होइन। रथलाई चाहिँ अब बिछाइरहेको छु होइन, सेटिङ गरिरहेको छु भनेपछि त दुईको एन्सर छ ल। रथहरू चाहिँ अब बिछाइरहेछ। ल अर्को सुन्ने
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 거푸집 설치하는 방법을 알아요?
कबुसिप भनेको त्यो फर्माको सेटिङ गर्ने तरिका थाहा छ भन्दैछ ल।
1. 네, 설치해야 돼요.
हजुर सल्छी भनेको सेटिङ गर्नुपर्छ भन्छ है।
2. 네, 설치할 줄 알아요.
हजुर के अरे सेटिङ गर्न आउँछ भन्छ है।
3. 아니요, 설치해 놓았어요.
अनि होइन सल्छी नआउँछ भनेको सेटिङ गरेर राखेको छ।
4. 아니요, 설치하는 중이에요.
होइन यो सल्छी हाल्नु जुङ्गे भनेको यो चाहिँ सेटिङ गरिरहेको हो भन्छ ल। भनेपछि खपसिपको सेटिङ गर्न आउँछ भन्छ होइन। सल्छी हान्नु ठाउँमा आरायो भन्छ भने सल्छी हाल्छु आरायो भनेर चाहिँ हजुर सेटिङ गर्न आउँछ भन्दा राम्रो हुन्छ है। ल तिनको सुने
철근을 묶을 때 뭐가 필요해요?
छलगुन मुकुल्दै भनेको त्यो रड बाँध्दाखेरि के आवश्यक हुन्छ?
1. 철근을 강하게 결속해야 돼요.
रडलाई चाहिँ बलियोसँगले चाहिँ कस्नुपर्छ, बाँध्नुपर्छ।
2. 철근의 교차점을 결속해야 돼요.
रडको चाहिँ ख्योसा चम भनेको त्यो क्रसमा होइन, यस्तो क्रसमा चाहिँ खेल्छ भने त्यहाँ चाहिँ बन्धन गर्नुपर्छ, कस्नुपर्छ।
3. 결속선과 결속 핸들이 있어야 돼요.
खेल्सोक भनेको त्यो तार भयो, बेन्डिङ तार। खेल्सो खेल्नु भने चाहिँ त्यो कस्ने ह्यान्डल ल इसाया दियो भनेको हुनुपर्छ।
4. 철근 배근 작업이 끝나면 결속해요.
छलगुन फेगुन छागो भने त्यो रड बिछाउने काम चाहिँ सक्यो भने के हुन्छ त? खेल्छ भनेको बन्धन गर्छ, कस्छ भन्छ ल। अब छलगुन ओम्गुल्ते होइन, ए मुकुल्ते मोगा फिरायो भन्छ नि त। रड बाँध्दाखेरि के चाहिँ आवश्यक हुन्छ भन्दाखेरि चाहिँ अब तार चाहियो, अनि त्यहाँदेखि ह्यान्डल चाहियो नि त होइन, ह्यान्डल इसाया दियो, खेल्सो ह्यान्डल इसाया दियो है। ल अर्को सुने,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 가장 아래층 거푸집을 설치할 때에는 플랫 타이가 여러 개 필요해요.
खाजाङ आरेसु भने सबैभन्दा तल है, कपुसिप सल्ची भने त्यो फर्माको त्यो के अरे ए कपुसिप सल्ची भने फर्माको सेटिङ गर्दाखेरि चाहिँ होइन, प्लेट टाइगा यरगे फिरायो भनेर। प्लेट टाई भनेको यस्तो बिछाउने टाई होइन, यसरी दुईपट्टिको होइन, यरगे भनेको धेरै आवश्यक हुन्छ भन्छ है। प्लेट टाई यस्तो हुन्छ होइन, वेजी पिन चाहिँ फेरि यस्तो हुन्छ।
1. 그래요? 몇 개나 있어야 돼요?
हो र कति जति इसाया हुनुपर्छ।
2. 그래요? 플랫 타일을 쓰면 안 돼요?
हो र प्लेट टाई प्रयोग गर्नु हुँदैन भन्दैछ।
3. 그래요? 거푸집을 벌써 설치했어요?
हो र कपुसिप भनेको त्यो फर्मा होइन, पहिले सेटिङ गरिसकेको सल्ची हेर्छ भन्छ।
4. 그래요? 체결 작업이 덜 끝났어요?
हो र भन्छ। छेगल छाक भनेको त्यो बाँध्ने काम होइन, थल कम सक्यो भन्छ ल, थल भनेको अलिक थोरै सक्यो भनेको थल भनेपछि होइन, कपुसिप सल्ची गर्दा चाहिँ प्लेट टाई चाहिँ यरगे फेरि धेरै आवश्यक हुन्छ भन्छ नि त। त्यसको उत्तरमा चाहिँ मिल्यो नि त, कुरै हो र मेत्केन यसो हो कति जति हुनुपर्छ भन्दा चाहिँ राम्रो हुन्छ है। पाँचको सुन्ने
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
मिल्ने कुरा छान्नु।
거푸집 설치 작업도 끝났으니까 이제 콘크리트를 타설하겠네요.
कपुसिप सल्ची छाका चाहिँ सकियो, अब कङ्क्रिट थासल गर्नुपर्ने रहेछ है, गर्नुपर्ने रहेछ नि भन्छ है।
네. 내일 오후에 콘크리트 믹서가 도착할걸요?
भोलि चाहिँ दिउँसो चाहिँ कङ्क्रिट घोल्ने ट्रक चाहिँ आइपुग्नेछ भन्छ।
아, 그럼 오늘은 콘크리트 타설 작업이 없는 거네요.
त्यसो भन्दा आज त कङ्क्रिट थासल त काम छैन रहेछ नि भन्छ होइन। मिल्ने कुरा छान्नु पऱ्यो होइन। कपुसिप सल्ची वाल्लो सुविधा भनेको कवि सल्ची चाहिँ के हो त, सक्यो भन्छ नि त होइन। पुन्नासनिका भन्छ नि त, मिलिगयो त होइन। ओनुन कङ्क्रिट थासल भन्छ, आज कङ्क्रिट होइन भोलि आउँछ होइन, ट्रक भोलि आउँछ भनेछ।
콘크리트 믹서가 공사장에 도착했습니다. आइपुग्यो भन्छ, भोलि आइपुग्छ भन्छ यो होइन। 콘크리트 타설 후에 거푸집 설립 यो पनि मिलेन होइन। पहिले कपुसिप गर्ने अनि पो यो गर्ने हो त होइन। त्यो भनेपछि एकै एन्सर मिल्छ ल। कपुसिप 설치 चाहिँ 완료했습니다 भने चाहिँ सक्यो एक है। किनभने सुरुमै भन्छ हेर्ने है, यहाँ लेखेको हुन्छ बोलेकोहरू कपुसिप 설치 작업 끝났으니까 भन्छ त, सक्यो नि त है। त्यही भएर त्यो मिल्छ है। अब चाहिँ कङ्क्रिट थासल गर्छ, मसला खुवाउने काम गर्छ है। त्यही भएर एन्सर एक हो क्या, सकिसकेको काम कपुसिप 설치 है। ल हवस् त, 안녕하세요, धन्यवाद। हेर्दै गर्ने प्ले स्टोरहरू है, लाइक कमेन्ट सेयर गर्दै गर्ने है।